ग्यालेक्सी कोरियन भाषा, जेआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानल भनेको exam based channel, full of information। यो परीक्षामा आइसकेका प्रश्न है, याद गर्नु होला, यो एक्जाम फाइनल क्वेसन हो। नमस्ते, 안녕하세요। यहाँ सम्पूर्णमा जेआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हो कोरियन भाषा प्रशिक्षक जेआर जोशी। इपिएस टपिक परीक्षाको तयारी गर्दै गर्नुहुने तमाम परीक्षार्थी महानुभावहरूमा शुभकामना, शुभेच्छाका साथसाथै बेस्ट अफ लक भन्न चाहन्छु। र कोरियन भाषा पढिरहेका विद्यार्थीहरू जो अबको नयाँ इपिएस टपिकमा सहभागी हुनुको निम्ति अहिले कोरियन भाषाको तयारी गर्दै गर्नुहुने तमाम परीक्षार्थीहरूमा हाम्रो यो युट्युब च्यानलमा स्वागत छ। लेसन 2 मा छौँ हामी, दुईटैको लागि फाइदा हुने गर्छ है। यो चाहिँ अब तयारी परीक्षाको लागि तयारी अवस्थामा रहेका तमाम साथीहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट क्लास भयो। र साथसाथै अहिले कोरियन भाषा पढिरहेका र एडभान्स पुस्तकमा पुगेका साथीहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट खालको आजको यो लेसन रहेको छ। ल, यसमा चाहिँ लेसन 2 मा हेरौँ, ध्यान दिएर हेरौँ त हामी। लेसन 2 को ब्रिफिङ, एकदमै इम्पोर्टेन्ट लेसन आजको लेसन 2, योबाट पनि परीक्षामा आउँछ र भन्ने हाम्रो नेग्लिजेन्सी छ, त्यस्तो खालको एउटा मेन्टालिटी छ, यसलाई चाहिँ नेग्लेक्ट गर्ने मेन्टालिटी छ। त्यो नेग्लेक्ट गर्ने मेन्टालिटी तपाईँको आजको यो क्लास हेर्दाखेरि चाहिँ हमेसाको लागि दूर हुनेछ, किनभने चाहिँ हरेक पाठ त्यत्तिकै इम्पोर्टेन्ट हुने गर्छन्। इपिएस टपिक नयाँ बुक जो छ, नयाँ पाठ्यक्रम छ, त्यसको प्रत्येक पाठ त्यत्तिकै इम्पोर्टेन्ट छ। पाठ 1 देखि नै इम्पोर्टेन्ट छ। हामीले पाठ 1 योभन्दा प्रिभियस भिडियोमा प्रस्तुत गरिसकेका छौँ अनि पाठ 2 पनि हाम्रो आजको यो भिडियोमा यहाँहरू चाहिँ हेर्न सक्नुहुनेछ। र साथसाथै इपिएस टपिकको नयाँ नयाँ परीक्षामा आइसकेका मोडल क्वेसनहरू, परीक्षामा आएका क्वेसनहरूका साथसाथै आउने मोडल क्वेसनहरू पनि हामीले एउटा छुट्टै प्लेलिस्ट बनाएर युट्युबमा हाम्रो यो यही च्यानल थ्रु युट्युबमा राखिदिएका छौँ। मजाले त्यहाँ गएर चाहिँ तपाईँहरू इपिएसको परीक्षाको तयारी जो गर्दै हुनुहुन्छ उहाँहरूको लागि एकदमै फाइदाजनक छ। प्रत्येक भिडियोहरू त्यत्तिकै इम्पोर्टेन्ट छन्। 1 देखि लगभग तपाईँको 76-77 सेटहरू चाहिँ हामीले त्यहाँ राखिसकेका छौँ। तीमध्ये अधिकांशहरू परीक्षामा आइसकेका छन् र हिजो अस्तिसम्म 8 तारिकसम्म, 9 तारिकसम्म परीक्षामा आएका, यही जनवरी 8 सम्म परीक्षामा आएका सम्पूर्ण क्वेसनहरू मैले प्रत्येक भिडियोमा अलग अलग बनाएर त्यहाँ राखिदिएको छु। त्यहाँ गएर चाहिँ मजाले हेर्नुहोला। ग्रामर त्यत्तिकै इम्पोर्टेन्ट छन्, अहुइहरू त्यत्तिकै इम्पोर्टेन्ट छन्, चित्रहरू त्यत्तिकै इम्पोर्टेन्ट छन्। त्यसमा नयाँ सम्भावित प्रश्नहरूका साथसाथै परीक्षामा आएका प्रश्न फेरि पनि भनिहालेँ मैले, त्यहाँ गएर तपाईँहरू मजाले हेर्न सक्नुहुनेछ। त्यसका केही अंशहरू, केही भिडियोका क्लिप्सहरूको लिङ्क चाहिँ म यही डिस्क्रिप्सनमा राखिदिनेछु। डिस्क्रिप्सनमा क्लिक गरेर पनि चेक गर्न सक्नुहुनेछ। ल, यति भन्दै अब पाठ 2 को अहुइ, मुनवा, छङ्बो र परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू र यही पाठ 2 बाट परीक्षामा आएका अनेकौं खालका प्रश्नहरू हामी अब सल्भ गर्नतिर लाग्नेछौँ। तपाईँहरू पनि सँगसँगै सल्भ गर्न प्रयास गर्नुहोला। EPS topic exam based lesson 2, एकदमै ध्यान दिनुहोस्, अरू जस्तो च्यानल छैन, इक्जाम बेस्ड च्यानल हो हाम्रो ग्यालेक्सी कोरियन भाषा। जेआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानल भनेको exam based channel, full of information। च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि टक्क सब्सक्राइब गरिहाल्नुहोला। भिडियो मनपर्छ भने लाइक गरिहाल्नुहोला। तपाईँको विचारमा के कस्तो लाग्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ, मजाले कमेन्ट गर्नुहोला। कुनै प्रश्नहरू छन् भनेपछि सिधै हाम्रो चाहिँ तलको वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुनेछ। यति भन्दै हामी अगाडि बढिहालौँ। माथि भनेको छ EPS topic exam based lesson 2, छङ्बो, मुनवा र अहुइ, त्यो पाठमा भएका जति पनि इम्पोर्टेन्ट अहुइहरू छन् सबै मैले यसमा चाहिँ मिलाएर राखिदिएको छु। मुनवा छङ्बोलाई पनि सजिलो तरिकाले हामी पढ्ने प्रयास गर्नेछौँ। ल, क्वेसन नम्बर 1 हेरौँ, के भनिदिएको छ। ल, फटाफट मिलाउने प्रयास गर्नुहोस् त, आफै छिटोभन्दा छिटो मिलाउने प्रयास गर्नुहोस्। ल, भिडियोलाई पज गरिकन मिलाइहाल्नु हो, त्यसपछि म फ्याट्ट भनिहाल्छु किनभने समय हामीसँग कम हुने गर्छ। 일상생활, 일상생활 भनेको दैनिक जीवनलाई भनेको है, डेली लाइफलाई भन्ने। 일상생활 하는데, नमा नको लागि दैनिक जीवनयापन गर्नको निम्ति आवश्यक पर्ने, फिरिहाय आवश्यक पर्ने र 가전제품이나 घरायसी खाजङिना, खाजङ भने चाहिँ घर परिवार भनेको, घर परिवारमा अथवा खेइनी आफ्नो व्यक्तिगत सायङहानन मुलगन प्रयोग गर्ने सामानलाई चाहिँ मारहाम्निदा भनिन्छ। के भनिन्छ त? अब के भनिदिएको छ ध्यान दिएर पढ्नु यसलाई।
일상생활मा 일상생활 गर्नमा आवश्यक पर्ने र निजी अथवा के अरे खाजङ भने चाहिँ घर परिवारलाई भनेको घर परिवार अथवा पारिवारिक अथवा व्यक्तिगत प्रयोजनका लागि बनेको सामानलाई भन्ने गर्छ। के भन्ने गर्छ त? दैनिकमा पनि हुने भयो, त्यो व्यक्ति पनि व्यक्तिगत अथवा पारिवारिक वस्तुलाई भन्ने हो। ल के भन्छ त? अमेनिटी भनेको छ। अमेनिटी भने चाहिँ, अमेनिटी भने थाहा छ नि? अमेनिटी भने के त? यो भनेको चाहिँ गेस्ट हाउसमा हुने आवश्यक पर्ने सरसामानहरूलाई भन्ने हो। सेङवाल योङफुम भन्छ दैनिकी आवश्यक वस्तुलाई भनेको। उम्सिकमुल भन्छ खाद्य वस्तु, त्यो सिरेगी भन्छ फोहोरलाई भनेको। अब उम्सिकमुल त होइन, किन चाहिँ दैनिक आवश्यक पर्ने वस्तुहरू भनेको छ, त्यो व्यक्तिगत अथवा पारिवारिक प्रयोजनको लागि भन्छ। त्यो खानेपिने वस्तु मात्रै होइन, उम्सिकमुल मात्रै होइन, खाद्य पदार्थलाई मात्रै भन्ने होइन, अन्य अन्य कुराहरू पनि हुने गर्छन्। खाद्य पदार्थको साथसाथै अरू चिज वस्तु जस्तै कपडा, लुगा, फाटो, यताउता चिज वस्तुहरू, दैनिकी आवश्यकताको वस्तुहरू, त्यसलाई चाहिँ हामी के भन्छौँ त? सेङवाल योङफुम भन्ने गर्छौँ। सिधै हामी के भन्ने हो त यहाँनिर? सेङवाल योङफुम भन्ने चाहिँ इल्साङ सेङवालमा आवश्यक पर्ने वस्तुलाई भन्ने हो सेङवाल योङफुम। यत्तिकै बुझ्दा हुन्छ। ल अभि नम्बर 2 मा लागौँ त, एकदमै महत्त्वपूर्ण खालको अभि यो पनि छ। ल फ्याट्ट हेरौँ, फटाफट हेर्दै अब टिक लाउने प्रयास गरौँ है। भिडियोलाई पज गर्नु होला, पज गरेर टिक लाउनु होला, त्यसपछि चाहिँ म भन्ने छु है। ल एकचोटि भिडियोलाई स्क्रिनसट गर्नु अथवा भिडियोलाई पज गर्नुहोस् अनि टिक लाउने प्रयास गर्नु होला। ल अलिकति अगाडि बढौँ अब हामी। यो परीक्षामा आइसकेको प्रश्न है, याद गर्नु होला, यो एक्जाम फाइनल क्वेसन हो, फाइनल एक्जामको क्वेसन हो। यो धेरैचोटि परीक्षामा आइसकेको प्रश्न हो, इपिएस टपिकको फाइनल एक्जाममा आएको प्रश्न हो। के भन्छ? सुना खेसानल, सु भनेको अङ्क अथवा सङ्ख्यालाई भन्ने, अङ्क वा सङ्ख्या अथवा खेसान चाहिँ हिसाबलाई भनेको। पारुको छिटो र छङ्ग खागे भनेको चाहिँ उचित एकदम एकुरेट हुने गरी आगे उयो गर्नका निम्ति सायङहान प्रयोग गर्ने खिगे द मसिन हो, एउटा मसिन जो चाहिँ अङ्क अथवा हिसाबलाई चाहिँ छिटो भन्दा छिटो अथवा उचित तरिकाले फिक्स हुने गरी एकुरेट तरिकाले चाहिँ गर्नको निम्ति प्रयोग गर्ने एउटा मेसिनलाई भन्ने गर्छ। कम्प्युटर हिसाब गर्नको लागि प्रयोग गर्ने मसिन त होइन, कम्प्युटर गलत भयो। खेसाङ्गी, खेसाङ्गी सही जवाब। खेसाङ्गी भने चाहिँ क्यालकुलेटरलाई भन्ने, क्यालकुलेटर। ल अनि बलपेन भन्छ, बलपेन हिसाब गर्ने मसिन त होइन, कलमहरू लेख्नेवाला एउटा साधन हो। खाउी भनेको छ, खाउी भनेको कैँची भयो, यो पनि गलत जवाब भयो, गलत जवाब भयो। सही जवाब के हो त? 2 नम्बर भयो। ल क्वेसन नम्बर 3 मा लागौँ हामी। क्वेसन नम्बर 3 मा हेरिदिउँ, फटाफट हेर्नु होला। परीक्षामा सोधेको प्रश्न हो, सोधियो पनि परीक्षाको आयो, परीक्षामा आइसक्यो। जति पनि यसमा प्रश्नहरू छन्, जति पनि क्वेसनहरू छन्, त्यो सबै क्वेसनहरू कुनै न कुनै कालखण्डमा परीक्षामा आइसकेको प्रश्न ध्यानको रूपमा आएको हुन्छ। यसमा चाहिँ अभिहरू छन्। थुगे दुईवटा भनेको छ, नारी नाल भने धारलाई भन्ने, ब्लेडलाई भन्ने अथवा धारलाई भन्ने, दुईवटा धारलाई, धार खाउन्दे भने चाहिँ केन्द्रमा भनेको, सेन्टरमा। छुकुरो, एउटा छुक भने चाहिँ कुनै डन्डी अथवा कुनै सानो सपोर्टलाई भन्ने हो। यनगेल थय जोडिएर अथवा कनेक्ट गरेर सोनुरो नुल्ल हातले थिचेर, हातले दबाएर मूलगन्ध सामानलाई छार्नु थोगुइमिदा काट्ने औजार हो। छोङी छन, छोङी भने कागज, छन भनेको कपडा अथवा कपडा जन्य वस्तुलाई भन्ने, सिल भनेको धागो, मरिखाराक भनेको छ। के हो त मरिखाराक भनेको? कपाललाई भनेको। थुङ्गल इत्यादि छारुते सायमहामिदा काट्ने बेलामा प्रयोग गरिन्छ। ल फटाफट मिलाउनु सही जवाब। यसमा मैले सबै मिनिङहरू भनिहालेँ, कुनै पनि मिनिङ बुझिएको छैन भनेपछि भिडियोलाई फेरि फेरि सुन्दै गर्नुहोला। दुईवटा थुगे, दुईवटा नारी धार, खाउन्दे बिचमा, छुकुरो एउटा सानो डन्डीले सपोर्टरले, यनगेल थया जोडिएर, सोनुरो हातले, नुल्ल थिचेर, मूलगन्ध सामानलाई छार्नुन थोगुइमिदा काट्ने औजार हो। जसमध्येबाट के के सामानलाई काट्छ? छोङ्गी कागज, छन कपडा, सिल धागो, मरिखाराक कपालको, कपाल भनौँ न, टाउको, अनि थुङ्गल इत्यादि छारुते सायमहान्दा इत्यादि काट्ने प्रयोग गर्छ। साप भनेको बेल्चो भइहाल्यो, बेल्चो। ए यहाँ दुईचोटि लेखेको रहेछ है। ल ल ठिकै छ, दुईचोटि लेखेको छ, अलिकति यसमा स्केचमा आयो मैले। त्यो यो पनि साप त होइन। खाल भने चक्कु, चक्कुले चाहिँ काट्न त काट्छ होइन, अनि कपाल काट्ने बेला चाहिँ प्रयोग गर्न पाइएन, छोङ्गी काट्ने बेला चाहिँ यसो चाहिँ अलिअलि काट्छ, तर चाहिँ दुईवटा धार भएको भन्छ, दुईवटा धारको टक्क बिचमा छुकले चाहिँ जोडेको होइन, हातले थिच्ने, के अरे सोनमा हातले थिच्ने भनेको होइन ट्याक्कै। अनि यस्तै खालको अब कैँची कस्तो हुन्छ नि, त्यो कैँची त हो नि। अनि यहाँ बिचमा चाहिँ एउटा सानो छुकले जोडिदिएको, अनि यसलाई चाहिँ हातले दबाएर चाहिँ काट्ने हो, यसरी थिच्ने भयो, दबाउने भयो। भनेपछि यसको सही जवाब के हो त? खायो भइहाल्यो नि। ल, यत्तिकैमा हामी चाहिँ क्वेसन नम्बर 4 मा लागौँ। सजिलो प्रश्न छ, इम्पोर्टेन्ट प्रश्न छ, ध्यान दिएर पढ्नुहोस् त, आफै पढ्नु त, फटाफट पढ्नुहोस्। सानो एउटा दुईटा पोइन्टले गर्दाखेरि चाहिँ हामी जवाफमा अथवा सही जवाफमा चाहिँ भड्किने गर्छौँ, एउटा सानो एउटा दुईटा पोइन्टले गर्दाखेरि है। ल, यो जवाफलाई चाहिँ तपाईँ लक गर्नुहोस्, अब म पढ्छु है। ल, अब म पढ्छु। नालखारुन भनेको चाहिँ धारिलो एउटा के अरे धार भएको भनेको। नालग्वा, नाल भने धार भइहाल्यो। सोनुरो त्यो धारसँग चाहिँ हातले छाम्नुन सोन्जाबिगा इन्नुन, हातले समात्ने एउटा ह्यान्डल भएको, सोनुरो हातले सायोङहायो प्रयोग गरेर छारुनुन थोगुइम्निदा, हातले प्रयोग गरेर काट्ने औजार हो। के भनिदिएको छ? नालखारोन भन्छ धारिलो धार, नालग्वा भनेको धार, धारसँग ग्वा भनेको र, सोनुरो त्यो धारसँग चाहिँ हातले समात्ने सोन्जाबी भनेको छ। सोन्जाबी भनेको के त? ह्यान्डललाई भनेको नि। ह्यान्डल सोन्जाबीगा इन्नुन ह्यान्डल भएको, सोनुरो हातले सायोङहायो प्रयोग गरेर छार्नुन थोगुइम्निदा, हातले प्रयोग गरेर काट्ने औजार हो। उम्सिक छेरो खाद्य वस्तुलाई भनेको, उम्सिक छेरो भनेको खाद्य वस्तु। छारुगना काट्ने वा याचे साग तरकारी वा खातुल इत्यादि जस्ता छेरुरुल सल्ते भन्छ टुक्र्याउने बेला, सल्दा भनेको टुक्र्याउनु है। सल्दा भनेको के त? टुक्र्याउनु। सल्दा भनेको टुक्र्याउनु हो। टुक्र्याउने बेलामा सायोङहाम्निदा प्रयोग गरिन्छ अरे। के भनेको छ त यसमा? अब धारिलो धारसँग हातले समाउने एउटा सोन्जाबी भन्छ। यहाँ हेरौँ त, सोन्जाबी भने ह्यान्डललाई भनेको सानो हत्तो चाहिँ हुन्छ अथवा ह्यान्डल समाउने चाहिँ धारसँगै जोडिएको एउटा हत्तो अथवा हातले समाउनेवाला हुन्छ, जसलाई समातेर चाहिँ काट्नमा प्रयोग गर्ने गरिन्छ। एउटा काट्ने औजार हो। विशेष गरी चाहिँ अब के भन्ने, त्यो विशेष गरी के काट्छ त्यो पनि हेर्नुपर्ने हुन्छ है। यसलाई के हेर्नुपर्छ त? उसले चाहिँ काम कहाँनिर गर्छ, प्रयोजन के को लागि बनेको छ त? उम्सिक छेर्यु खाद्य वस्तुहरू, त्यसै गरी छारुगना यसलाई काट्ने अथवा याचे साग तरकारीलाई चाहिँ इत्यादि जस्ता छेरुरुल सल्ते टुक्र्याउने बेलामा, चप गर्ने बेलामा प्रयोग गर्छ। केले काट्छ त? हँसियाले काट्ने होइन, हँसिया चाहिँ नोङखिगु हो है, नोङखिगु हो हँसिया भनेको। खावी भने कैँची, अब कैँची चाहिँ दुईटा धारहरू हुने गर्छ, त्यो कपाल काट्नुको लागि बढीभन्दा बढी प्रयोग। त्यो कैँचीले चाहिँ अब टुक्र्याउने काम, त्यो उम्सिक छेरु टुक्र्याउने होइन। साग तरकारी काट्ने बेला कैँचीको प्रयोग गर्न पनि पाइएन। दुराइबर भन्छ, दुराइबरमा चाहिँ अब धार चाहिँ हुँदैन, त्यो अब धार हुँदैन त्यसमा, अनि त्यसले पनि साग तरकारी टुक्र्याउने होइन। अनि के हो त यसको मुख्य आन्सर? खाल, चक्कु है। चक्कुमा चाहिँ अब सबै कुरा हुन्छ नि त, अब त्यो चित्र बनाउने कुरा नि भएन। यसो चाहिँ अब पछाडिपट्टि ह्यान्डल राखिदिएको हुन्छ, यो ह्यान्डल समात्ने अनि यसले चाहिँ के गर्ने अब थाहा छँदैछ। ल, अगाडि बढ्दैौँ हामी क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के छ? ल, पढौँ त, फटाफट पढिदिउँ। 5 नम्बर क्वेसन फटाफट पढ्नुहोस्, पज गरेर पढ्नु होला, किनभने समय कम हुन्छ। छुरो प्राय, ल म पढ्छु है, छुरो प्राय डिजिटल डेटा, डिजिटल डेटाहरू अथवा 정보를 나중에 다시 사용하기 위해, जानकारी पछि, 나중에 पछि, 다시 फेरि 사용하기 위해 प्रयोग गर्नका निम्ति 임시 भनेको चाहिँ अस्थायी हो। अस्थायी, 임시 भनेको के त? अस्थायी, टेम्पोररी। 또는 त्यसका साथसाथै 연구적으로 अनुसन्धानको दृष्टिकोणले अथवा अनुसन्धानको रूपमा 담아두는 राखेर राखिदिने अथवा राख्ने भनेको, 담다 भनेर राख्नु, 두다 भनेर पनि राख्नु हो। यो चाहिँ त्यसलाई सङ्कलन गरेर राख्ने भनेको 행위를 말합니다। यो चाहिँ 무엇에 대해 भनेको छ है, 무엇에 대해 हो। त्यस्तो खालको गतिविधि अथवा क्रियाकलापलाई भन्ने गर्छ। ध्यान दिनुहोस्, यहीँनिर हो हामीले चाहिँ बुझ्नुपर्ने कुरा। के भनिदिएको छ? प्रायः गरी डिजिटल डेटा भनेको छ। डिजिटल डेटालाई चाहिँ हामीले अथवा जानकारीलाई चाहिँ पछि फेरि प्रयोगका निम्ति अस्थायी रूपमा अथवा अनुसन्धानको दृष्टिकोणले राख्ने क्रियाकलापलाई भन्छ। डाटाहरू सेभ गर्नु भन्ने गरिन्छ नि, हैन? डाटाहरू चाहिँ सेभ गर्नु भनिन्छ। त्यो सेभ गरे पछाडि पछि त्यो अस्थायी रूपमा सेभ हुन्छ, किनभने पछि नेक्स्ट टाइममा चाहिन्छ हामीलाई त्यो। पछि अब त्यो अनुसन्धानको दृष्टिकोणले होस् या कुनै त्यो फेरि अर्को नेक्स्ट समयको प्रयोगको लागि होस्, त्यस्ता खालका डाटा भण्डारण गर्ने कुरा हो नि त। डाटा सेभ गर्ने कुरालाई के भन्छ त? 파악하다 भनेको चाहिँ के त नि? 파악하다 भनेको के त? चेक जाँच गर्नु भनेको, चेक गर्नु भनेको। यो कति छ, के कस्तो छ अवस्था चेक जाँच गर्ने।
सामानहरू के कति छन् चेक गर्ने कामलाई चाहिँ फाहाकहादा भन्ने, जस्तै छेगोरुल फाहाकहादा भन्छ, स्टक चेक गर्नु भनेको। अनि फोगवानहादा भण्डारण गर्नु, यो चाहिँ वस्तु भण्डारण गर्नु भनेको है। भण्डारण गर्नु, वस्तु अथवा सामानलाई भण्डारण गर्ने कामलाई फोगवानहादा भन्ने गर्छ। खम्थोहादा, यो खम्थोहादा भनेको समीक्षा गर्नु भनेको, समीक्षा गर्नु, जस्तै कागज डकुमेन्टको लागि बढीभन्दा बढी प्रयोग गरिन्छ यो कागजपत्र। डकुमेन्टहरूलाई चाहिँ समीक्षा हेर्ने पढ्ने कामलाई, एकचोटि के कस्तो छ अवस्था बुझ्ने कामलाई भन्ने समीक्षा। खम्थोहादा, जस्तै खम्सा हादा भन्छ नि, चेक जाँच गर्नु, त्यसै गरी यो पनि एकचोटि समीक्षा गर्ने हो। प्रतिवेदनहरूलाई चाहिँ सरर पढिहाल्ने, एकचोटि के छ कस्तो छ यसको बारेमा समीक्षा गर्ने, एकचोटि बुझ्ने काम गर्ने, त्यसलाई चाहिँ हामी खम्थोहादा भन्ने गर्छौँ। छजाङहादा भने चाहिँ के गर्नु त? डाटा सेभ गर्नु। डाटा सेभ गर्ने कामलाई चाहिँ हामी छजाङहादा भन्ने गर्छौँ है। भण्डारण गर्ने काम हो, डाटाहरूसँग रिलेटेड कुरा हुन्छ यो, जहिले पनि याद गर्नुहोला। ल, यहाँ चाहिँ इन्टरनेट डेटा नै भनेको छ, डिजिटल डेटा भनिदिएको छ। ल, अब हामी क्वेसन नम्बर 6 मा लागौँ। क्वेसन नम्बर 6 हेरौँ, फटाफट हेर्ने, फटाफट आफै मिलाउने प्रयास गर्नुहोस् त। क्वेसन नम्बर 6 मा आफै मिलाउने प्रयास गर्नुहोस्। ल, कतिजनाले के मिलाउनु भयो टिक लाउँदै गर्नु होला, त्यस पछाडि सही जवाब गलत जवाब के छ कमेन्ट गर्दै गर्नु होला। अतन मुल्गनिना कुनै सामान अथवा, अतन मुल्गनिना कुनै सामान अथवा खाजिरुल, खाजी भने कुनै भ्याल्युलाई भनेको है, कुनै भ्याल्यु मूल्य मान्यता अथवा भ्याल्युहरूलाई भन्ने, खाजिरुल भ्याल्युलाई चाहिँ फोहो हागो, फोहो हादा भन्ने थाहा छ नि, जतन गर्नु भनेको, सुरक्षा गर्नु भनेको, चिज वस्तुहरूलाई सुरक्षा गर्ने हो। त्यसै गरी खान्जी खाय थुपारेर हुन्नाल भनेको छ, अर्को दिनलाई हुन्नाल भन्ने गर्छ। हुन्नाल सायुङ हागी उइए अर्को दिन प्रयोग गर्नेका निम्ति तोनुन, त्यसको साथसाथै हेङ्गुरिल के अरे थुनुन भनेको छ है, थुनुन राख्ने भनेको हेङ्गुरिल मारन्दा क्रियाकलाप अथवा गतिविधिलाई भन्ने गर्छ। के खालको गतिविधिलाई भन्ने गर्छ, के भन्ने गर्छ, केलाई भन्ने गर्छ? अतन मुल्गन कुनै सामान अथवा खाजी कुनै चिज वस्तु अथवा भेल्युहरूलाई फोहो हादा सुरक्षा गर्नु, फोहो हागो सुरक्षा गरेर अनि फोहो हागो सुरक्षा गरेर खान्जी घाय थुपार्ने, सुरक्षित तरिकाले थुपार्ने कामलाई भन्ने। हुन्नाल भनेको चाहिँ अर्को दिनको सायङ हागी हुइए नेक्स्ट डेमा प्रयोग गर्नको निम्ति। थुनुन हेङ्गुरिल मार्नु, यो पनि मोस्ट थिए, राख्ने कामलाई भन्ने गर्छ। कुनै चिज वस्तुलाई सुरक्षित तरिकाले सङ्कलन गरेर अर्को दिनको निम्ति त्यसलाई राख्ने कामलाई, अर्को दिन प्रयोग गर्ने दृष्टिकोणले राख्ने कामलाई भन्ने गर्छ। के भन्ने गर्छ त? फोग्वान हादा भण्डारण गर्नु, भण्डारण गर्नु, चिज वस्तुको कुरा आउँछ, मूलगनको कुरा आउँछ, भण्डारण गर्ने भन्ने कुरा ठिकै हुन्छ। छङ्नी हादा व्यवस्थापन गर्नु, छरपष्ट छरिएका सामानहरूलाई चाहिँ टकटक सही तरिकाले मिलाएर राख्ने कामलाई भण्डारण के अरे छङ्नी हादा भन्ने गर्छ। यो अहिलेको लागि चाहिँ सही जवाब। अब सामानलाई छङ्नी गर्ने, सही तरिकाले मिलाएर राख्ने भन्ने कुरा गरेको छन्। यहाँ चाहिँ सुरक्षित भन्ने कुरा गरेको छ। छजाङ हादा डाटा भण्डारण गर्नु भनेको, डाटा सेभ गर्नु भनेको, यो भर्खर पढिहाल्यौँ हामीले, डाटा सेभ गर्नु भनेको। अनि फुल्ली हादा भनेको के त? छुट्याउनु भनेको, छुट्याउनु, सेपरेट गर्नु। कुनै चिज वस्तुबाट कुनै चिजलाई चाहिँ अलग लगेर चाहिँ राख्ने कामलाई छुट्याउने कामलाई फुल्ली हादा भन्ने गर्छ है। यसमा चाहिँ सही जवाब के भयो त? फोगन हादा, फो सुरक्षित भण्डारण गर्ने काम। यहाँ सुरक्षाको कुरा आएको छ। फोहो हादा, फोहो हागी उइए, सामानलाई फोहो हागी उइए अर्को दिनको प्रयोग गर्नका निम्ति राख्ने कामलाई, सुरक्षित तरिकाले राख्ने कामलाई भन्ने हो सुरक्षित भण्डारण। यसलाई चाहिँ हामी फोगवान हादा भन्ने गर्छौँ। ल, सही जवाब चाहिँ यसको 1 नम्बर भयो। क्वेसन नम्बर 7 हेरौँ, फटाफट हेर्ने। 7 सजिलो गाह्रो कस्तो लागिरहेछ फटाफट कमेन्ट गर्दै गर्नु होला। ल, अब यहाँनिर हेर्नुस्, 상품 सामान, 서비스 सेवा, 행사 उत्सव, अफर 등 इत्यादिको 정보를 जानकारीलाई 알리기 위해 बताउनका निम्ति, दिनका निम्ति, उपलब्ध गराउनका निम्ति 만들어져 बनाइदिएको अथवा बनाइएर 사람들에게 मान्छेहरूलाई 나누어 주는 종이입니다। 나누어 주는 बाँडफाँड गरेर दिने अथवा मान्छेहरूलाई चाहिँ वितरण गर्ने 종이입니다, कागजपत्र हो। फेरि हेरौँ, 상품 सामान, सर्भिस सेवा, 행사 उत्सव इत्यादिको जानकारी, चिज वस्तुको बारेमा जानकारी दिने, उत्सवको बारेमा जानकारी दिने, त्यसै गरी सर्भिस सेवाको बारेमा जानकारी दिने का निम्ति बनाइएको कागज, जो चाहिँ मान्छेहरूलाई बाँडफाँड गरेर दिने एउटा कागज भन्छ। यस्तै हो, बनाइएको जो चाहिँ मान्छेहरूलाई बाँडफाँड गरेर दिने एउटा कागज भन्ने कुरा गरेको छ। कस्तो कागज? त्यो कागजको नाम के त? के कागज हो जसले चाहिँ के को बारेमा जानकारी दिन्छ भने चिज वस्तुको, कुनै विशेष खालको चिज वस्तुको बारेमा, विशेष खालको सेवाको बारेमा, विशेष खालको अफरको बारेमा जानकारी दिनको निम्ति मान्छेहरूलाई चाहिँ हामी सडक सडकमा गएर, विद्यालयमा गएर, अनि कतै बजार बजार गएर चाहिँ मेला मेला बातमा गएर चाहिँ मान्छेहरूलाई वितरण गर्ने गरिन्छ। त्यसलाई के भन्ने हो त? विज्ञापन भन्ने नि, विज्ञापन पर्चा भन्ने। 광고 जानकारी। 광고 के हो? 광고 भनेको विज्ञापनलाई भन्न सकियो। एउटा कागजलाई भन्छ नि, विज्ञापन एउटा कागज हो भन्ने कुरा गरेको छ। यो 광고 भने चाहिँ विज्ञापन हो, तर कागज चाहिँ होइन। 진단서, 진단서 भनेको चाहिँ के हो? 진단서 भनेको डाक्टरको मेडिकल रिपोर्टलाई भन्ने, मेडिकल रिपोर्ट। 편지 भने चाहिँ के त? चिठी। 전단지 भने चाहिँ पर्चा, पम्पलेट, पर्चा, पम्पलेट। ल हेरौँ त परीक्षामा कसरी आउँछ। अब यसरी आउने गर्छ परीक्षामा। यसरी परीक्षामा आइदिएपछि के गर्ने त हामीले? ध्यान दिनुपर्ने हुन्छ, मुख्य मुख्य कुराहरू ध्यान दिनुपर्ने। यसमा के भनिदिएको छ? एउटा 종이 भनेको छ। 종이 नभए अब मान्छेलाई वितरण गरेर दिने 소식 भन्थ्यो भनेपछि 광고 मिल्न सक्थ्यो, समाचार हो भन्न सकिन्थ्यो। त एक खालको चाहिँ विशेष खालको चिज वस्तुको बारेमा चाहिँ मान्छेहरूलाई चाहिँ जानकारी दिएको समाचारको रूपमा चाहिँ एउटा के अरे मान्छेहरूलाई चाहिँ वितरण गरेको समाचार, मान्छेहरूलाई चाहिँ सुनाएको समाचार हो भन्थ्यो भनेपछि, एउटा समाचार जस्तै यदि प्रसारण गरेको कुनै त्यस्तो जानकारी हो भन्थ्यो भनेपछि 광고 हुन्थ्यो, विज्ञापन हुन्थ्यो। यहाँ 종이 भनेको छ मान्छेहरूलाई दिने, अब विज्ञापन दिने होइन नि त, विज्ञापन त गर्ने हो, कागजपत्र दिने पो हो त। यस्तो खालको कागजलाई भन्छ अरे, जसमा चाहिँ विभिन्न खालको सामानको बारेमा चाहिँ सम्पूर्ण डिटेल लेखिदिएको हुन्छ, अथवा उत्सवको बारेमा, सर्भिसको बारेमा लेखेको हुन्छ। चिठी पत्र भएन, यो हालखबर लेख्ने कामलाई भन्छ चिठी। ल, अनि क्वेसन नम्बर 8 हेरौँ फटाफट। क्वेसन नम्बर 8 मा जाउँ हामी। क्वेसन नम्बर 8 मा के भनिदिएको छ फटाफट पढाउँदै एकछिन। ल, त्यहाँ केही लाइनहरू मिसिङ थियो, मैले चाहिँ थपिदिएको थिएँ। ल, अब यसलाई हेरौँ त फटाफट। हेर्नुहोस्, 여러 판매자와, 여러 판매자와, 여러 판매자 विभिन्न खालका विक्रेताहरूलाई भन्ने, विभिन्न विक्रेता, 여러 विभिन्न, 판매자 विक्रेता र 구매자 खरिदकर्तालाई, क्रेतालाई भन्ने। 연결해주며 यो त्यसलाई चाहिँ अब कनेक्ट गरिदिन्छ भनेको छ। विभिन्न खालका धेरैभन्दा धेरै विक्रेताहरू र धेरैभन्दा धेरै क्रेताहरूलाई जोडिदिन्छ। र 거래가, 거래 भने चाहिँ कारोबारलाई भनेको, कारोबार लेनदेन 안전하게 सुरक्षित हुने गरी 이루어지도록 भन्छ, जोडिने गरी, सुरक्षितपूर्वक जोडिने गरी अथवा सुरक्षित हुने गरी भनेको लेनदेन चाहिँ एउटा सेफली हुने गरी 중개하는 온라인 시스템으로, 중개하는 온라인 시스템으로, 중개하는 온라인 시스템으로, 중개하다, 중 भने चाहिँ मध्य बीचलाई भन्ने गर्छ। 중개하다 भने चाहिँ मध्यस्थताको काम गर्नु अथवा एउटा मिडिएटरको काम गर्ने अनलाइन सिस्टम हो। त्यस्तो खालको एउटा मध्यस्थताको भूमिका खेल्ने अनलाइन सिस्टमको रूपमा 자체 भन्छ। 자체 상품 भनेको चाहिँ, 자체 상품 भनेको चाहिँ आफ्नो अथवा निजी उत्पादनलाई, निजी सामानलाई भन्ने। 상품 소유 없이 कुनै आफ्नो व्यक्तिगत सामान अथवा व्यक्तिगत स्वामित्व रहेको अथवा आफूले उत्पादन गरेको भनेको है, व्यक्तिगत उत्पादन गरेको आफ्नो निजी भनेको, निजी ब्रान्ड भन्न खोजेको। 없이 다양한 विभिन्न खालका 브랜드와 विभिन्न खालका ब्रान्ड र छेफुमलाई चाहिँ के गर्छ त छेगुङ हामीलाई उपलब्ध गराउने गर्छ। कुनै आफूले चाहिँ बनाएको आफ्नै कम्पनीबाट उत्पादन गरेको सामानलाई नभइकन विभिन्न खालका ब्रान्डहरूलाई, के ब्रान्डयुक्त सामानहरूलाई चाहिँ उपलब्ध गर्ने गर्छ। त्यस पछाडि अन्तिम लाइन चाहिँ इम्पोर्टेन्ट लाइन के भनेको छ? छासिनी सायङहेत्तन मुलगन्दो आफूले प्रयोग गरिसकेका सामान पनि फान्मेहामिदा बिक्री गर्छ। र यस्तो सिस्टम मार्फत चाहिँ धेरैभन्दा धेरै क्रेता र धेरैभन्दा धेरै विक्रेता जोडिएका हुन्छन्, जसमा आफूले उत्पादन गरेको कुनै आफ्नो निजी ब्रान्डको सामान मात्रै नभइकन विभिन्न खालका ब्रान्डका सामानहरूलाई चाहिँ के गर्छ त उसले बिक्री गर्ने गर्छ त उपलब्ध गर्ने गर्छ। त्यसको साथसाथै आफूले प्रयोग गरिसकेको सामान पनि उसले चाहिँ बेच्छ भनेको छ। त्यो त्यस्तो ग्राहक, त्यस्तो क्रेता विक्रेताहरू जसले चाहिँ आफ्नो प्रयोग गरेको सामानलाई पनि बेच्ने गर्छ। ल बनाऊ फटाफट। यसमा के जवाब चाहिँ सही हुन सक्छ? ल कुन चाहिँ टिक लाउनु भयो त? Online shopping mall, online shopping मलको कुरा गरेको छ। अनलाइन सपिङ मलमा के भन्छ भनेपछि विक्रेता एउटा हुने गर्छ है, एउटा विक्रेताको माध्यमबाट क्रेतासम्म सामान पुर्याइदिने काम, सम्पूर्ण प्रक्रिया चाहिँ त्यो विक्रेताले गरेको हुन्छ। यसमा चाहिँ अब विभिन्न खालका विक्रेताको कुरा चाहिँ अनलाइन सपिङ मलमा हुँदैन, किनभने चाहिँ एउटा माध्यम हुन्छ जसबाट चाहिँ जसले चाहिँ आफ्नो जिम्मेवारीमा सम्पूर्ण सामान चाहिँ तपाईँ क्रेतासम्म पुर्याइदिने काम गर्छ। अनलाइन सपिङ मल कुरा यसमा भएन। अर्को कुरा के रहेछ भने चाहिँ छासिनी साङ्गेतन आफूले प्रयोग गरेको मूलगन्ध सामान पनि बेच्छ अरे के, आफूले प्रयोग गरेको सामान पनि बेच्न पाइने भयो। धेरैभन्दा धेरै क्रेता, धेरैभन्दा धेरै विक्रेता, जसले चाहिँ जस्तो सामान पायो त्यस्तै सामान बेच्न सक्ने भयो। माथ भनेको चाहिँ मार्टलाई भनेको, मार्ट चाहिँ अनलाइन होइन यो। सिजाङ भनेको बजार पनि अनलाइन कुरै छैन। अनि छुङ्गो खने प्लेटफर्म, सेकेन्ड ह्यान्ड लेनदेन गर्ने, कारोबार गर्ने एउटा प्लेटफर्मलाई भनेको, जसमा विभिन्न खालका विक्रेता, विभिन्न खालका क्रेता हुन्छ। एउटा यस्तो माध्यम हो चुङ्गो खने प्लेटफर्म भनेको, जसमा चाहिँ विभिन्न थरीका क्रेताहरूले विभिन्न थरीका सामान चाहिँ किन्न सक्छ र विक्रेताहरू पनि त्यसमा चाहिँ अनेकौँ खालका विक्रेता आफ्नै निजी ब्रान्ड मात्रै नभइकन आफ्नै प्रयोग गरेको सामान चाहिँ बेच्न सकियो, अथवा कुनै बाहिरबाट ल्याउने अनि त्यो सामान चाहिँ त्यसमा देखाउने अनि त्यो अनलाइन माध्यममा राख्ने अनि कसै क्रेतालाई मनपर्छ भने किन्ने हो। यसमा फिक्स क्रेता फिक्स विक्रेता भन्ने कुरा छैन। ल लागौँ हामी क्वेसन नम्बर 9 मा। महा इम्पोर्टेन्ट क्वेसन हो, फटाफट हेरौँ। ल फटाफट यसलाई चाहिँ एकचोटि सल्भ गर्ने प्रयास गर्नुहोस् है। ल है, अब म भन्छु तपाईँले कुन चाहिँ सही मिलाउनु भएको थियो। अब म पढ्छु। थुक्चङ विशेष खालको खियबी विशेष खालको उद्योगले अथवा व्यापारिक संस्थाले छिकचप आफ्नो स्वतन्त्र के अरे प्रत्यक्ष भनौँ स्वयं उनियङ हामी सञ्चालन गर्दै कुनै विशेष खालको एउटा उद्योग कल कारखाना अथवा कुनै विशेष खालको खियब भने चाहिँ उद्योगले छिक्छ प्रत्यक्ष रूपमा उन्यङ हामी उन्यङ गरेर अथवा सञ्चालन गरेर साङपुमुल सामानलाई सोबिजाएके, सोबिजा भने चाहिँ उपभोक्तालाई भनेको, उपभोक्तालाई के गर्छ त फान्मे हानन बिक्री गर्ने इन्टरनेट साङजमरो, इन्टरनेट विशेष खालको पसललाई इन्टरनेट साङजम भन्ने गर्छ। जम भने पसल हो, इन्टरनेट पसललाई त इन्टरनेटद्वारा चल्ने पसललाई भन्ने। छुमुन, अर्डर, ख्यालजे, भुक्तानी, फेसङ, डेलिभरी थुङ इत्यादि मोदु पाजङुल छिकचप फाल्ली हामीदा। एकलौटी रूपमा प्रत्यक्ष रूपमा चाहिँ उसले व्यवस्थापन अथवा खाली गरेको हुन्छ, लेख्दै गरेको हुन्छ। के के लेख्दै गर्छ भने चाहिँ अर्डर गर्ने काम, ख्यालजे गर्ने काम र फेसुङ यी सबै कुराहरू गर्ने काम चाहिँ गर्ने प्रक्रियाहरू चाहिँ उसले चाहिँ प्रत्यक्ष रूपमा गरिदिएको हुन्छ। छुमुन गरेको सामानलाई भुक्तानी गर्ने, छुमुन गर्ने, फेसुङ गर्ने सबै कुराहरू चाहिँ उसले प्रत्यक्ष रूपमा चाहिँ गरिएको हुन्छ भन्ने कुरा गर्छ। यसमा विशेष खालको उद्योगको हातमा रहने भएको सबै कुराहरू, एउटा विक्रेता विशेष खालको हुने भयो, विशेष खालको विक्रेता जसले चाहिँ सबै कुराहरू चाहिँ ग्राहक सामु अथवा कस्टमर सामु चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सामानलाई उसले चाहिँ पुर्याइदिने काम गर्छ। सबै आफ्नो कन्ट्रोलमा राखेर चाहिँ सबै प्रक्रिया चाहिँ उसले कस्टमर समक्ष चाहिँ सबै कुराहरू स्वतन्त्र तरिका के अरे आफ्नो हिसाबले पुर्याइदिने काम गर्छ भन्छ। थुक्जङ खियप एउटा खियप उद्योगै हो यो। प्रत्यक्ष रूपमा सञ्चालन गरेर सामानलाई चाहिँ कस्टमरसम्म अथवा यो चाहिँ उपभोक्तासम्म बिक्री, उपभोक्तालाई बिक्री गर्ने इन्टरनेट साङजमहरू, इन्टरनेटको विशेष खालको पसल हो। के भन्ने त, इन्टरनेट पसल पनि भनिदिएको छ। छुमुन छ, ख्यल्जे छ, फेसुङ छ इत्यादि जम्मा जम्मी प्रक्रियाहरू छिक्च प्रत्यक्ष खल्ली आम्दा उसले चाहिँ प्रत्यक्ष आफ्नै उसमा निगरानी गरेको हुन्छ। त्यसको घाटा नाफा फाइदा बेफाइदा सबै आफैलाई हुने गर्यो कि उसले बिक्री गरे बापत जो प्रफिट छ आफैले राख्ने भयो, अनि त्यसमा डेलिभरी गरे बापतको जो डेलिभरी चार्ज त्यो पनि चाहिँ आफैले लिने भयो। यी सबै कुराहरू चाहिँ भनौँ न आफ्नो तरिकाले चाहिँ नियन्त्रण गरेको हुन्छ, आफ्नो तरिकाले चाहिँ उसले सञ्चालन गरेको हुन्छ भन्ने कुरा गरेको छ। जो चाहिँ अनलाइन सपिङ मल हो। अनलाइन जस्तै दराज भनौँ न, दराजमा चाहिँ हामी सामान किन्छौँ भने चाहिँ दराज चाहिँ एउटा व्यापार खियप जस्तै भयो। हामी सामान गर्दा अर्डर गर्दाखेरि चाहिँ उसले सबै कुरो प्रक्रियाहरू चाहिँ आफ्नै तरिकाले चाहिँ प्रत्यक्ष आफैले गर्ने गर्छ भन्ने कुरा गरेको छ। पुग्याइदिने काम पनि आफ्नै हुन्छ उसको, फेसन गर्ने काम पनि आफ्नै हुन्छ। अनि त्यसै गरी अन्य अन्य कुराहरू छन्। अब भुक्तानी चाहिँ अब उसले आफूले भुक्तानी नगरिकन यहाँबाट कस्टमरले भुक्तानी गर्नुपर्छ। सुमुन पनि कस्टमरले गर्ने, हस्तान्तरण गर्ने कामसम्म सबै काम चाहिँ उसले आफ्नो तरिकाले प्रत्यक्ष रूपमा गरिदिएको हुन्छ। अनि मार्ट चाहिँ अनलाइन होइन, सिजाङ पनि अनलाइन होइन, चुङ्गो खरे प्लेटफर्म भन्छ। चुङ्गो खरे प्लेटफर्ममा चाहिँ अब त्यसमा के हुन्छ त, विशेष खालको उद्योग चाहिँ होइन त्यो, जसले चाहिँ प्रत्यक्ष रूपमा सञ्चालन गरेको होइन। त्यो चाहिँ अब सबैको धेरैभन्दा धेरै त्यसमा विक्रेताहरू, धेरैभन्दा धेरै क्रेताहरू हुने गर्छन्। त्यो विशेष खालको क्रेता भएको, विशेष खालको विक्रेता भएको चाहिँ पसल होइन अनलाइन प्लेटफर्म भनेको। ल अब लागौँ हामी एकैछिन मुनुवासम्म। कतिजनाले कसरी पढ्नु भएको छ है, यो मुनुवासम्म कसरी पढ्नु भएको छ सर्टकट तरिकाले हेर्नु होला। आज हाम्रो जेआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानलमा हुनुहुन्छ, तपाईँले कहाँ कहाँदेखि कसरी कसरी पढ्नु भएको छ अब चाहिँ यहाँ सजिलो तरिकाले हाम्रो च्यानलबाट सिक्नुहोस्। कोरियन भाषा पढ्दै गरेका इपिएस ग्यालेक्सी के अरे यो चाहिँ अब एडभान्स बुक पढ्दै गरेका साथीहरूको लागि एकदमै काम लाग्ने हुनसक्छ। त्यसका साथसाथै अब इपिएस टपिकको परीक्षाको तयारी गर्दै गर्नुहुने साथीहरूको लागि पनि यो परीक्षामा आउन सक्ने सम्भावित प्रश्न भएको हुनाले चाहिँ योबाट चाहिँ कसरी आउन सक्छ, यसलाई कसरी चाहिँ हामी थप बुझ्ने भन्ने कुरा हो। धेरै जसो बुझिसक्नु भएको छ, धेरैभन्दा धेरै बुझिसक्नु भएको छ होला। केही छुटेपुटे कुरा छ भने चाहिँ फेरि अझ बुझ्नु होला। तरिका चाहिँ आफ्नो आफ्नो हुन्छ। मैले यहाँबाट पढ्ने तरिकाले तपाईँले चाहिँ केही न केही नयाँ पोजिटिभ खालको प्रभाव चाहिँ दिने होला पक्कै पनि। 한국에서 알뜰하게 생필품을 구입하는 팁 भनेको छ। कोरियामा आल्तुलहागे एकदमै बजेटमा, के अरे बजेटमा अथवा सस्तोमा भनौँ न। आल्तुलहादा भने बजेटिङ हुनु, कुनै पनि चिज आफ्नो फेभरमा आफूले किन्न सक्ने क्षमता हुनु, पाइक पर्ने खालको हुनु, आफ्नो बजेटिङमा हुनु, सस्तोमा हुनु भनेको जे पनि हामी लगभग सस्तोमै किन्न खोज्छौँ त्यस्तो खालको सपिङलाई आल्तुलहागे सपिङ हादा भन्ने हो। त्यसरी चाहिँ अब बजेटिङमा सपिङ गर्ने टिपहरू दिएको छ यसमा। कोरियामा कसरी चाहिँ सस्तोमा हामी सामानलाई किन्ने हो त, त्यो टिप चाहिँ उसले भन्न खोजेको छ। अनि त्यसको लागि चाहिँ सर्टकट दुई तिनवटा तरिकाहरू थाहा हुनु पर्यो। सस्तोमा किन्नको लागि चाहिँ हामीलाई कुनै सपिङ मलसँग अथवा भनौँ न कुनै प्रत्यक्ष अथवा अनलाइन सपिङ मलहरूसँग चाहिँ मेम्बरसिप लिएको हुनुपर्ने हुन्छ। रेगुलर सपिङ गर्छौँ भने चाहिँ उसले चाहिँ हामीलाई चाहिँ एउटा पर्मानेन्ट अथवा रेगुलर कस्टमरको रूपमा लिएको हुन्छ र केही पर्सेन्ट छुट दिने गर्छ, त्यसरी पनि छुट पाइयो। अनि त्यसै गरी चुमालमा, हप्तान्तमा, आइतबार, सोमबार, के अरे शनिबार आइतबारतिर विशेष खालका अफरहरू निकालेर विशेष खालका सामानलाई चाहिँ उसले छुटमा दिएको हुन्छ। त्यसको जानकारी पनि हामीलाई मेसेज थ्रु पाइने हुन्छ अथवा कुनै विभिन्न खालका डकुमेन्टहरू अथवा विभिन्न खालका चिठी पत्रको थ्रु चाहिँ हामीलाई त्यसको डकुमेन्ट के अरे त्यसको बारेमा चाहिँ जानकारी पाइने हुन्छ। यसरी पनि हामी त्यो अफरलाई पर्खिरहेको हुन्छौँ। त्यो अफरलाई पर्खी लगत्तै अफर आयो भने चाहिँ चट्ट गएर चाहिँ सस्तोमा सामान किन्न सक्छौँ। यो चाहिँ सस्तोमा कसरी सामान किन्ने त्यो कुरा चाहिँ यो पाठले सिकाउन खोजेको छ। ल हेरौँ, 대형 마트에서 ठुल्ठुला मार्टहरूमा चाहिँ 종종 समय समयमा 일 더하기 일 1+1, 이 더하기 일 2+1 또는 त्यसको साथसाथै 주말 특가 हप्तान्त विशेष खालको विकेन्डमा चाहिँ विशेष खालको अफर निकाल्ने भनेको हो। वा खाद्यान्न इत्यादि जस्ता हारिन हिंसाहरू डिस्काउन्टका अफरहरूलाई 여러 식료품부터 विभिन्न खालका खाद्य वस्तुदेखि लिएर 생활 용품까지 दैनिक आवश्यक वस्तुसम्म 다양한 विभिन्न खालका 상품을 विभिन्न खालका सामानहरूलाई 싸게 सस्तोमा 판매합니다 बिक्री गर्छ भनेर। विभिन्न खालका सामानहरूलाई चाहिँ कसरी बिक्री गर्छ? समय समयमा एक किन्दा एक फ्रीको अफर निकालेको हुन्छ अथवा दुई किन्दा एक फ्रीको अफर निकालेको हुन्छ। अनि हप्तान्त विशेष भन्ने अफर निकालेको हुन्छ। शनिबार आइतबार मान्छेलाई फुर्सद हुन्छ, सामान पनि टन्न बेच, सामान पनि अब भनौँ त्यति बेला चाहिँ अब नयाँ नयाँ अफर निकाल्दैछ, मान्छेहरू किन्न खोज्छन्। विशेष खालका ठुल्ठुला मार्टहरूले चाहिँ यो सिस्टम अपनाएको हुन्छ। इत्यादि जस्ता डिस्काउन्टको अफर चाहिँ विभिन्न सामानहरू, खाद्य वस्तुदेखि लिएर चाहिँ दैनिक आवश्यक वस्तुसम्म विभिन्न सामानलाई चाहिँ यसो सस्तोमा चाहिँ बेच्ने गर्छ अरे भने। माथि यस्ता मार्टबाट नानुअ जुनुन, मार्टमा दिइने, वितरण गरेर दिने, यस्ता खालका वितरण गरेर दिने छिन्दान्जी, यसलाई भन्ने हो। छिन्दान्जी, के अरे छन्दान्जी, सरी, छन्दान्जीरुल थोङे, यस्ता खालका छन्दान्जीको माध्यमबाट, रुल थोङे माध्यमबाट हारिन साङफुम मित डिस्काउन्टको सामानहरू र हारिन खुमेक कति रकम चाहिँ डिस्काउन्ट भएको छ त्यसको रकम कलम, त्यसको साथसाथै छुछन साङफुम सिफारिस गर्ने चिजवस्तुहरू इत्यादि हारिन हेङसाए थेहान डिस्काउन्टको अफरको बारेमा 정보를 जानकारी 얻을 수 있습니다, प्राप्त गर्न सकिन्छ। 얻다 भनेको छ प्राप्त गर्नु। 얻다 भनेको के त? जानकारी, सूचना, ख्याति, लोकप्रियता भनौँ न, प्राप्त गर्ने कामलाई भन्ने गर्छ। प्राप्त गर्नु हो, के प्राप्त गर्नु भने चाहिँ यी विभिन्न खालका कुराहरू प्राप्त गर्नलाई चाहिँ हामी 얻다 भन्ने गर्छौँ है। ल, फेरि फेरि सुन्नु होला, यदि बुझिएन भने चाहिँ फेरि फेरि सुन्नु होला। नेपालीमा लेख्नुको आवश्यकता, नेपालीमा यो लेखेको भए हुन्थ्यो, तर नेपालीमा लेख्नु आवश्यक छैन। हामीले कोरियनमा बढीभन्दा बढी फोकस गर्यौँ भने चाहिँ त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ। ल, अनलाइन सपिङ मल 통해서도 भन्छ। अब अनलाइन सपिङ मल मार्फतबाट पनि अथवा माध्यमबाट पनि 생필품을 싸게 구매할 수 있습니다। दैनिकी आवश्यक वस्तु सस्तोमा 구매할 수 있습니다 भनेको चाहिँ सस्तोमा चाहिँ खरिद गर्न अथवा छान्न सकिन्छ, खरिद गर्न सकिन्छ। 구매하다 खरिद गर्नु भनेको है। 구매하다 भनेको के त? खरिद गर्नु। अनि 판매하다 भनेको के त? बिक्री गर्नु। अनलाइन सपिङ मल भएर त अनलाइन सपिङ मल를 통해서도 अनलाइन सपिङ मलको माध्यमबाट पनि दैनिकी आवश्यक वस्तु सस्तोमा 구매할 수 있습니다, किन्न सकिन्छ। अनलाइन सपिङ मल에서는 यस्ता खालका अनलाइन सपिङ मलबाट चाहिँ 정기적으로 नियमित रूपमा, 정기적으로 भनेको चाहिँ नियमित रूपमा, याद गर्नुहोस्, मिनिङहरू लेख्दै गर्नु होला। 정기적으로 भनेको के त? नियमित रूपमा 할인 행사 छुटको उत्सव अथवा छुटको अफर, छुटको अफर 하거나 गर्छन् अथवा 할인 쿠폰을 제공합니다। डिस्काउन्टको कुपन, छुट कुपन, कुपन भनेको कुपनलाई भन्ने, 제공합니다 भने चाहिँ उपलब्ध गर्छन् के। 이를 활용하여 यसलाई प्रयोग गरेर, केलाई प्रयोग गरे त? केलाई प्रयोग गरेर भन्छ त उसले? कुपन, कुपन भन्ने छ नि, त्यो कुपन 제공합니다 भन्ने कुरा गरेको छ। कुपन चाहिँ उपलब्ध गराउँछ भनेको, 제공하다 भनेको उपलब्ध गराउनु, अनि कुपनलाई चाहिँ उपलब्ध गराउँछ। कसले उपलब्ध गराउँछ त? यो अनलाइन सपिङ मलहरू चाहिँ उपलब्ध गराउने भयो के। टाइम टाइममा चाहिँ उसले चाहिँ विभिन्न खालका चिजवस्तुहरूमा चाहिँ डिस्काउन्ट दिइराख्ने भयो, डिस्काउन्टको अफरहरू चाहिँ उपलब्ध गराउने गर्छ। साथसाथै विभिन्न खालका छुटका कुपनहरू पनि उपलब्ध गराउने गर्छ। हामीले कुनै अनलाइन सपिङ मलबाट चाहिँ नियमित रूपमा सपिङ गऱ्यौँ भने चाहिँ हामीलाई उसले चाहिँ के के दिने भयो भने चाहिँ कुपनहरू पनि दिने भयो। त्यो कुपन चाहिँ विशेष खालको पसलमा लगेर चाहिँ त्यो कुपनबाट हामी केही कुराहरू चाहिँ सस्तोमा किन्न सक्छौँ। अनि त्यत्तिकै पनि उसले चाहिँ सामान डिस्काउन्टमा दिने गर्छ हामीहरूलाई, जसले चाहिँ त्यसमा नियमित रूपमा सामानहरू किनमेल गरेको हुन्छ त्यसलाई। 이를 통해 अब यसलाई प्रयोग गरेर, केलाई प्रयोग गरेर भन्छ, यो कुपनलाई प्रयोग गरेर भन्न खोजेको, कुपन चाहिँ उपलब्ध गराउने गर्छ र यो कुपनलाई प्रयोग गरेर 특정 विशेष खालको 상품 सामानलाई, विशेष खालको सामानलाई 싸게 सस्तोमा 구매하거나 किन्ने अथवा 추가 할인을 받을 수 있습니다। 추가 भने थपलाई भनेको डिस्काउन्ट पाउन सक्छौँ। 할인을 받을 수 있습니다। Discount पाउन सक्छौँ। केलाई प्रयोग गरेर? यो कुपनलाई प्रयोग गरेर। त्यो कुपनलाई हामी विशेष खालको पसलमा लगेर त्योबाट चाहिँ या त सस्तोमा सामान किन्न सक्ने भयौँ अथवा त्यहीबाट चाहिँ केही न केही मात्रामा चाहिँ थप डिस्काउन्टमा सामान किन्न सक्ने भयौँ के। यत्तिकै हो, सस्तोमा सामान किन्नु, छुटमा सामान किन्ने कुरा उस्तै हुन्छ। ल, अब लागौँ हामी अन्तिम प्याराग्राफमा।
सजिलो प्याराग्राफ छ। यो प्याराग्राफ ध्यान दिएर यसमा भएका विभिन्न खालका कुराहरू चाहिँ यहाँहरूले हेरिदिनु होला। सजिलो छ, त्यस्तो गाह्रो छैन। तोहान त्यसै गरी थाङ्गुन भनेको चाहिँ गाजरलाई भनेको है। यहाँ चाहिँ गाजर, खाने गाजर चाहिँ बुझ्नु भएन हामीले, त्यो अनलाइन सपिङ एउटा एप्लिकेसन नाम हो गाजर। थाङ्गुनग्वा खादन थाङ्गुन इत्यादि जस्ता छुङ्गो खरे प्लेटफर्मल थोङेसदो। छुङ्गो सेकेन्ड ह्यान्ड, पुरानोलाई भन्ने, पुरानो सामानलाई छुङ्गो मुल्गन भन्ने गर्छ। छुङ्गो खरे भनेको चाहिँ कारोबार भयो। छुङ्गो खरे कारोबार, प्लेटफर्म भनेको चाहिँ एउटा माध्यमलाई भन्ने, प्लेटफर्मलाई भनौँ न। प्लेटफर्म कुनै चिज वस्तु सो गर्ने एउटा प्लेटफर्मलाई, आधारलाई भन्ने हो। प्लेटफर्मल थोङेसदो माध्यमबाट पनि, माध्यमबाट, प्लेटफर्म उल अथवा रुल थोङेस भनेको चाहिँ माध्यमबाट भनेको हो। त्यो माध्यमबाट पनि, माध्यमबाट पनि सेङफिलफुम भनेको छ दैनिक आवश्यक वस्तुलाई भने त दैनिकी वस्तुलाई भन्ने, दैनिकी वस्तु सागे सस्तोमा फु भनेको छ। अनि यहाँ चाहिँ हाल्सु इस्सुम्दा खोज्न सकिन्छ, खोज्न सकिन्छ भनेको, खोज्न सकिन्छ। कसरी खोज्न सकिन्छ त? सस्तोमा खोज्न सकिन्छ। कस्तो खालको वस्तुलाई? दैनिकी आवश्यक वस्तुलाई। के माध्यमबाट? यी सबै कुरा थाहा हुनु पर्यो के। छुङ्गो खरे प्लेटफर्म अथवा सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मबाट, माध्यमबाट, जसको नाम के हो त? थाङ्गुन हो। सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मको नाम थाङ्गुन। त्यो थाङ्गुनबाट हामी चाहिँ के गर्छौँ भने चाहिँ सेकेन्ड ह्यान्ड सामानहरू अथवा दैनिक आवश्यक सामानहरूलाई चाहिँ हामीले त्यहाँबाट नै सस्तोमा खोज्न सक्छौँ। खुहादा भने खोज्नु भनेको। थारुन सारामदुरी अरू मानिसहरूले, थारुन सारामदुरी अरू मानिसहरूले, थ भने चाहिँ अझ बढी, इसाङ भने चाहिँ अझ बढी भनौँ, थ इसाङ भनेको पुरै एउटै शब्द हो, अझ बढी भन्ने, अझ बढी, इसाङ हादा बढी हुनु भनेको। सायङ हाजी आनुन प्रयोग नगरेका सेङहाल यङफुम, सेङहाल यङफुम पुनमान आनिरा। यो एउटै है, पुनमान आनिरा भने चाहिँ एउटामा लेख्ने मात्रै नभइकन, के मात्रै नभइकन, फेरि हेरौँ यहाँ अरू मानिसहरूले अझ बढी प्रयोग नगरेका सामानहरू, दैनिक आवश्यक सामान मात्रै नभइकन, यति मात्रै होइन कि, यति मात्रै नभइकन खाजन छेफुम घरायसी सामानहरू, खागुए इरुकीकाजी फर्निचर सम्मका भनेको, फर्निचरले बनेका सम्मका, घरायसी सामानहरूका साथसाथै फर्निचरले बनेका सम्मका थायाङहान विभिन्न खालका, थायाङहान विभिन्न खालका मुलगन सामानलाई साल्सु इस्सुमिदा किन्न सकिन्छ। बुझिएन भने भिडियोलाई पज गर्दै line by line, word by word बुझ्ने प्रयास गर्नुहोला। सुरुवातीमा छौँ हामी, भर्खर बेसिक सकाएर एडभान्स किताबमा प्रवेश गरेका छौँ भने चाहिँ उहाँहरूको लागि अलिकति स्लो बुझ्न सक्नुहुनेछ। पोज गर्दै, भिडियोलाई पज गर्दै अगाडि बढाउँदै गर्नुहोला, पढ्दै लेख्दै कापीमा लेख्दै गर्नुहोला। ल, अर्को छ इरहान यस्ता खालका छुङ्गो खरे प्लेटफर्म थोङहाय। थोङहाय, थोङेस, थोङे भने चाहिँ एउटै हो, माध्यमबाट, माध्यमबाट, द्वारा, माध्यमबाट भन्नु खोजेको। इरहान यस्तो खालको छुङ्गो सेकेन्ड ह्यान्ड खरे प्लेटफर्म थोङे, थोङहाय कारोबार गर्ने प्लेटफर्म मार्फत, खरे भने कारोबार माथि नै आइसकेको छ, प्लेटफर्म मार्फत छासिनी आफूले सायङहेत्तन प्रयोग गरेको, आफूले युज गरेको चिज वस्तु कुनै मुलगन भने चिज वस्तु भइहाल्यो हेरौँ त। यस्तो खालको प्लेटफर्म मार्फत के पनि हुँदो रहेछ भने चाहिँ यस्तो खालको इरहान खरे प्लेटफर्म थोङहाय, यस्तो खालको प्लेटफर्म मार्फत के गर्न सकिँदो रहेछ भने छासिनी आफूले सायङहेत्तन प्रयोग गरेको मुलगन सामानलाई फाल्सुदो इस्सुम्निदा बेच्न पनि सकिन्छ। फाल्दा भने बेच्नु, उल अथवा लसुदो इत्ता भने चाहिँ न पनि सकिन्छ भन्ने ग्रामर हो। ग्रामर छ VST plus उल अथवा ल सुदो इत्ता, न पनि सक्नु भनेको। के पनि सक्ने, थप अरू काम पनि गर्न सक्ने। के काम गर्न सकिँदो रहेछ? आफूले छासिनी आफूले सायङहेत्तन प्रयोग गरेको मुलगन सामानलाई फाल्सुदो इस्सुम्निदा बेच्न पनि सकिन्छ रे। प्लेटफर्म थोङान, फेरि थोङान आयो हेर्नु त, यो प्लेटफर्म माध्यमबाट अथवा यस्तो खालको यो सेकेन्ड ह्यान्ड कारोबार गर्ने जो एप्लिकेसन छ, थाङ्गुन भन्ने एप्लिकेसन छ, थाङ्गुन एप्लिकेसन मार्फतबाट अथवा माध्यमबाट छुङ्गो खरेरुल सेकेन्ड ह्यान्ड कारोबार चाहिँ, छुङ्गो खरेनुन सेकेन्ड ह्यान्ड कारोबार चाहिँ थेबुबुनी, थेबुबुन अधिकांश म्याक्सिमम खाथुन छियगे सानुन, खाथुन उस्तै छियक भने क्षेत्र, छियगे सानुन भने चाहिँ क्षेत्रमा बसोबास गर्दै गरेका साल्दा भनेको बसोबास गर्नु, त्यहीबाट सानुन बनेको छ है। साल्दाबाट चाहिँ के बनेको छ त? सानुन बनेको छ। ल फाच्चिम हुँदा दायाँपट्टि नुन जोड्नु पर्दा ल फाच्चिम हुँदा नुनै जोडिन्छ, ललाई हटाइदिनु पर्छ, त्यही भएर चाहिँ सानुन बनेको यहाँनिर बसोबास गर्दै गरेका। सारामदुल साइएस मान्छेहरू बिचमा छिक खरेरो भन्छ। छिक खरे भने चाहिँ के त नि? प्रत्यक्ष कारोबारलाई भनेको छिकछप खरे हाता प्रत्यक्ष कारोबार गर्नु, सर्टकटमा छिक खरे। रो भने चाहिँ द्वारा भनेको अथवा मा भनेको। प्रत्यक्ष कारोबारको रूपमा इरुअजिम्निदा बनिएको हुन्छ अथवा भइएको हुन्छ, तयार पारिएको हुन्छ। के तयार पारेको हुन्छ त? कारोबार तयार पारेको हुन्छ। कस्तो कारोबार तयार पारेको हुन्छ? प्रत्यक्ष रूपमा विक्रेता र क्रेतालाई आम्ना सामना गरी भिडाइदिने खालको कारोबार यो प्लेटफर्मले तयार पार्छ। किन त तयार पार्छ? कसरी चाहिँ प्रत्यक्ष रूपमा आम्ना सामना गर्छन् त? अब कारोबार गर्ने विक्रेता र क्रेताहरूले धेरै टाढा हुँदैनन्, नजिकैका हुन्छन्, लोकल एरियाभित्र रहेका हुन्छन्। क्रेताले कुनै सामान तपाईँको किन्न मन लाग्यो भने तपाईँले त्यो सामानलाई कहाँनिर गएर दिने हो त? या त आफ्नो घरमा बोलाउनु पर्यो, या त कुनै स्पेसिफिक पार्कमा, स्पेसिफिक पसलमा, स्पेसिफिक कुनै ठाउँमा बोलाउनु पर्यो, लो आइज भन्ने। किनभने सेकेन्ड ह्यान्ड माल हुन्छ नि त। सेकेन्ड ह्यान्ड माल हुने हुनाले यिनीहरूको भरोसा कम हुने गर्छ। त्यही भएर क्रेताले पनि अन the spot पैसा, त्यो सामान हेर्ने, बल्ल पैसा दिने, सिधै अनलाइनबाट भुक्तानी गर्ने होइन। त्यही बेला चाहिँ पैसा दिने अनि उबाट चाहिँ सामान लैजाने काम गर्ने। मनपर्छ लैजाने, मन नपर्छ पर्दैन भने चाहिँ सामान चाहिँ राम्रो छैन, देखाउने बेला मात्रै राम्रोसँग डिस्प्ले गरेर चाहिँ मोबाइलमा राखिस् अथवा अनलाइनमा राखिस्, अहिले चाहिँ त्यो पुरानो सामान देखाउँदैछस् भने चाहिँ उसलाई थर्काउने हो। ल, यसरी चाहिँ अब प्रत्यक्ष रूपमा लेनदेन गरिन्छ भनेको छ है। यत्तिकैमा चाहिँ आजको यो पाठ सकिएको छ। ल है, आजको पाठ सकियो। यहाँहरूलाई चाहिँ हाम्रो क्लास कस्तो लागिरहेको छ? भर्खर बेसिक सकेर किताबमा प्रवेश गरेका साथीहरूको निम्ति पनि यो क्लास इम्पोर्टेन्ट भयो। इपिएस टपिक परीक्षाको तयारी गर्दै हुनुहुने, फाइनल इक्जाम दिनको लागि कसेर पढ्दै गर्नुहुने साथीहरूको लागि पनि आजको यो क्लास चाहिँ इम्पोर्टेन्ट भयो। हाम्रो हरेक क्लास त्यत्तिकै बनेको हुँदैन, इक्जामको लागि इम्पोर्टेन्ट क्लासहरू हुने गर्छन्। त्यही भएर प्रत्येक क्लासहरू, प्रत्येक भिडियोहरू हाम्रो चाहिँ ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर पढ्नुहोला। धेरै बकवास चाहिँ कुराहरू चाहिँ हाम्रो हुँदैनन्। अरू जस्ता अनेकौँ खालका नाना थरी ग्रामर राखिदिएर दुनियाँदारी मान्छे तनाव दिने खालका कुराहरू हुन्, किनकि परीक्षामा त्यस्ता आउँदै आउँदैनन्। सिम्पल खालका कुराहरू परीक्षामा आउने गर्छन्। अलिकति फ्रेस मनले चाहिँ पोजिटिभ तरिकाले हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अलिकति मेहनत गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि च्यानल सब्सक्राइब गर्न छुट्नु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई मनपर्छ भने लाइक गर्नुहोला, यहाँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोला। यत्तिकैमा आजको हाम्रो क्लास सकिएको छ। म जीआर जोशी, कोरियन भाषा प्रशिक्षक, यहाँहरूबाट बिदा हुन चाहे। यहाँहरूको आगामी समय शुभ रहोस्। 네, 안녕히 계세요.